ओके गाइज, के छ हल्लीचल्ली? Welcome back to the channel हैन, मेरो एडभेन्चर गाइजहरू, ठिक छ नि सबैको खबर? ओके, कस्तो मजाको घाम चलिरहेछ यार, हावा प्लस घामको मिश्रण अलगै छ के है गाइज। अनि के छ हजुरहरूको प्लान सुनाउनु न, जिन्दगीमा के हुँदैछ, कस्तो हुँदैछ, सुख दुःखका कुराहरू यसो गर्नु न यार, कमेन्ट सेक्सनमा हान्नु हान्नु, म रिप्लाई गर्छु। म आजभोलि एकदम ब्यालेन्समा हिँडिरहेको छु कि सब कुराहरूमा, आफूलाई मनपर्ने सब कुराहरूमा ब्यालेन्स गर्दै लाँदैछु कि जिन्दगीलाई। त्यही भएर पनि टाइम छुट्याउँछु आजभोलि म। अनि चाहिँ म अहिले टोखाको तेख्य भन्ने ठाउँमा छु है गाइज। तेख्य भनेको के भन्दाखेरि पहिलाको यो चाकुको लागि छ नि उखु रोप्ने ठाउँ रे क्या। पुरै यो फाँटभरि छ नि पुरै उखु रोप्ने ठाउँ, प्लस यहाँ पहिला फ्याक्ट्री खोइ कतिवटा थियो अरे क्या, अनि उखु यहीँको काट्ने, सुकाउने, के गर्ने, अनि त्यसपछि फ्याक्ट्रीमा छ नि त्यो चाकु बनाउने, यस्तो बबाल थियो अरे है। पिरोवाला चाकु बन्थ्यो अरे क्या पहिला, एकदमै पिरो खालको, त्यो चाहिँ एकदम ओरिजिनल चाकु अरे क्या। अहिले त अब सखरहरू त्यो उखु उत्पादन यहाँ हुँदैन नि होइन, त्यही भएर अब बाहिरी मुलुक या बाहिरी जिल्लाबाट ल्याउनुपर्छ, सो टेस्ट फरक हुन्छ है। अनि या पहिला हजुर मम्मी, हजुर बाउ, हजुरबुवाले भन्नुहुन्थ्यो कि त्यो पिरो चाकु खानेहरूको लाइफ त्यो एज छ नि एकदमै बढ्छ अरे क्या, एकदमै बढ्छ अरे है। सो मलाई पनि हो जस्तो लाग्यो क्या। Mic testing, भर्खर नुहाएर आएकोले कुबै कपाल त पुरै तल्किरहेछ गाइज। एकछिन यहाँ जान्छु, यहाँसम्म अब फोकस गर्छ कि नै क्यामेराले त्यो चाहिँ थाहा भएन। सो एकदमै यहाँ प्लानिङ स्लानिङ गरेर पुरै अब त्यो किट्टा किट्टा छुटाइसकेको रहेछ है। अब पुरै अर्कै माहौल हुनेछ केही वर्षपछि, 5 वर्षपछि या 3-4 वर्षपछि नै अब हुन्छ होला। यहाँ त अब किनिसकेपछि मान्छेहरूले घर बनाइहाल्छन् नि होइन। है गाइज, ब्याग चाहिँ यहीँ राख्छु म। अनि यसो आज यत्तिकै कुरा गर्न मन लाग्यो कि त्यही भएर ठ्याक्कै जस्ट कुरा गरौँ भनेर भिडियो बनाइदिएको गाइज, अरू केही पनि होइन है। अनि मेरो चाहिँ यो क्यामेरा बिग्रिरहेछ क्या, भ्लगिङ क्यामेरा, एक्सन क्यामेरा बिग्रिरहेछ। केही सेकेन्ड अन हुन्छ फेरि अफ हुन्छ है। के अब सफ्टवेयर इस्यु हो या सबै गरिसकेँ कि मैले, फर्मवेयर अपडेट नि गरिसकेँ अनि रिसेट नि गरिसकेँ। अब त्यो खोइ आइसीहरूको इस्यु हो कि त्यो प्रोसेसिङ युनिटहरू केही हुन्छ नि त, त्यसकै युनिट हो कि सरी त्यसकै इस्यु हो कि। ओ my God, कागले उस लखेट्ने रहेछ यार इगललाई बवाल पारामा। क्या मजा आएको छ कि आजको दिन पनि यार गाइज, अति आनन्दको छ है। सो आउनु हजुरहरू पनि है, घुम्न आउनु, टोखा एकदमै राम्रो छ गाइज है। दिल्ली हरेक स्याटरडे फुड फेस्टिभल नि हुन्छ टोखा गेटदेखि गणेशथानसम्म है। आउनुहोस्, एकदमै रमाइलो छ यहाँ पुरै। अब मठ मन्दिरहरू छ, नेचुरल कुराहरू छ। ऊ त्यो शिवपुरी जङ्गलमा नि यहाँ के छ मन्दिर छ दामी दामी खालको, आउनु क्या है। गुफादेव अनि उता कस्तो बिर्सेँ कि मैले, ऊ के बाल महादेव के के समथिङ महादेवको मन्दिर छ उता, धेरै छ प्लेसेसहरू है। सो अनि आजभोलि के भइरहेछ त सुनाउनु पऱ्यो यार सबैजनाले, मैले मात्रै कति सुनाउने होइन। तर यहाँको इन्भाइरोमेन्ट नै अलगै छ क्या, कस्तो आनन्दको छ के, सिरियसली यार, लिटरली नै भन्दैछु है म, नेपाल कसम गाइज, ल मेरै भाषामा भनिदिउँ न होइन। कस्तो आनन्दको हावा चल्यो क्या। फोकस चाहिँ के केमा गरिरहेको छु मलाई केही थाहा छैन है। होप राम्रै आइरहेछ होला साउन्डहरू है। सो कुन टपिकमा कुरा गरौँ भन्नु न, आज के टपिकमा कुरा गरौँ ल गाइज? दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ है, कुन टपिकमा कुरा गर्ने, गर्ने नगर्ने, के गर्ने, कसो गर्ने टाइपको हुन्छ है। अनि आजभोलि चाहिँ मैले एउटा कुरामा टपिक गरौँ, एउटा टपिकमा कुरा गरौँ न, सरी है, कुन टपिकमा कुरा गरौँ त गाइज? ओके, पहिला माइक चेक गर्छु है, रेकर्डिङ भइरहेछ कि नै। ओके, रेकर्ड भइरहेछ है। सो कुन टपिकमा कुरा गरौँ त गाइज? गाइज भनौँ भनौँ भनौँ, म कन्फ्युज भयो कि म आफै पनि। सो ओके, एउटा टपिक आयो है। सो आजभोलि छ नि, जस्तै यो जेनेरेसनमा चाहिँ एकदम माइग्रेसन ऱ्यापिड वेमा भइरहेछ क्या। हुनु त पहिलादेखि नै माइग्रेसन भएर भएर नै हामी यहाँसम्म पुगेको हो। हरेक कन्ट्री, हरेक पार्ट्सका मान्छेहरू होइन, हरेक कुना काप्चाका मान्छेहरू भनौँ न, माइग्रेसनले नै यहाँसम्म पुरा हो नि त यो 21st सेन्चुरीसम्म होइन। सो माइग्रेसन त्यस्तो नराम्रो नि होइन, होइन, राम्रो नि हुन्छ, नराम्रो नि हुन्छ। अनि नेपालको कन्टेक्समा चाहिँ मैले कुरा जोड्नु खोजेँ है। अहिले चाहिँ के छ भन्दाखेरि माइग्रेसन यस्ता ट्रेन्ड बनिरहेछ, कोही कोहीलाई त अब बाध्यताले नै गर्नुपर्ने हुन्छ होइन। जस्तै कि अब केटिएम एउटा हब भयो, अब जस्तै कि जुनसुकै कन्ट्रीमा पनि हुन्छ होइन। अब इन्डियामा मुम्बई, बम्बई, दिल्ली भने जस्तै होइन, यहाँ अब केटिएम भयो है, अब युएसमा न्युयोर्क भने जस्तै होइन, त्यस्तो चाहिँ हुन्छ। एउटा क्यापिटल सिटी है, त्यो अब हब भइहाल्छ। सरी। अनि अर्को कुरा चाहिँ के जोड्नु खोज्यो भन्दाखेरि आजभोलि ट्रेन्ड चाहिँ के चलिरहेछ भन्दाखेरि विदेश जाने के, एकदमै युवाहरू छ नि, एससी दिन पाएको छैन, विदेश उड्ने सपना सोचिहाल्ने क्या। अनि त्यो रहर नि हो, अनि प्लस ट्रेन्ड नि हो जस्तो लाग्छ है मलाई चाहिँ। एकदमै यस्तो ट्रेन्ड चलिरहेछ कि आजभोलि छ नि। अब मैले अस्ति भाइ बहिनीहरूलाई सोधेँ कि किन तिमीहरू जान लाग्यो विदेश भनेर सोद्धाखेरि नेपालमा केही छैन, के गर्ने र दाइ, अब साथीहरू सब विदेश जाने भन्छन्, अब मेरो अङ्कलहरू नि विदेशमा हुनुहुन्छ, हाम्रो दाइ दिदीहरू नि विदेशमा हुनुहुन्छ, सो विदेशमा अब पैसा नि धेरै पाउँछ, लाइफस्टाइल अलि यो देखाउनु पायो नि त इन्स्टामा हालेर, त्यो छ नि त्यो वेस्टर्नाइज टाइपको छ नि इन्फ्लुएन्सरको कुराहरू गर्दै थियो है। अनि त्यो हुन पनि हो एक हिसाबमा त्यो सोच्नु भनेको होइन भाइ बहिनीहरूले। अनि कस्तो एकदम ऱ्यापिड वेमा नै चेन्ज भइरहेछ कि हामी भन्छौँ नेपाल बनिरहेको छैन, नेपाल बनिरहेको छैन, देश विकास भइरहेको छैन भन्छौँ होइन, तर युवा शक्तिहरू सबै विदेश गएपछि कसरी बन्छ भन्नु कि बन्दै बन्दैन अभियसली होइन। सबभन्दा एनर्जी कुन एजमा हुन्छ भन्नु न, 16 to 35 सम्म हो नि त एकदमै एनर्जी हुने भनेको। अब त्यो एजको वर्गको युथ्सहरूलाई नै त्यो छ नि हामीले विदेश पठाउने टाइपको इन्फ्लुएन्स गरेपछि देश कसरी बन्छ क्या होइन। त्यो रेमिटेन्सले कति दिन धान्ला होइन, कति वर्ष धान्ने क्या। त्यही भएर हामीले चाहिँ एज अ युथ्स है, एउटा हाम्रो जेनेरेसनहरूले चाहिँ अब हामीभन्दा नयाँ जेनेरेसनहरूलाई चाहिँ केही सिकाउँ न, एउटा आफूले एकजनालाई भए पनि इन्फ्लुएन्स गर्न सक्यो भने त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सबैलाई इन्फ्लुएन्सै गर्नुपर्छ भन्ने छैन, इम्प्याक्टै पार्नुपर्छ भन्ने छैन होइन, त्यो आफ्नो सोच विचार हुन्छ। तर सकभर आफूले आफ्नो फ्यामिलीमा सकभर होइन, यहीँ गरौँ न, नेपालमै गरौँ न होइन, कम गरे पनि आखिर खुसी मिल्छ नि, फ्यामिली हुन्छ नेपालमा होइन, सबै चाडपर्वहरू सँगै मनाउनु पाउँछ।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि, सर मेरो माइक नै यता निस्केछ है। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो ह्याप्पिनेस भनेको छ नि लाइफमा पैसा मात्रै होइन रहेछ क्या, होइन गाइज। सो मेरो माइक चाहिँ अलि यस्तै झरेछ है, कतिको राम्रो आएको छ आएको छैन। म एकछिन फेरि एङ्गल चेन्ज गर्छु है गाइज, एङ्गलमा हालौँ त, एङ्गल। ओके, यो एङ्गल कस्तो आउला गाइज, राम्रै आउला नि होइन? या म अहिले के भन्दै थिएँ भन्दाखेरि ह्याप्पिनेस भनेको जस्ट धेरै पैसा कमाउनु होइन क्या, बुझ्नुभयो नि। ह्याप्पिनेसको मतलब के हो त खासमा होइन? एकछिन माइक जोड्छु ल, त्यसपछि भन्छु। माइक यहाँ पठाउनु, क्लिप झरेछ हिजो, कहाँ पऱ्यो पऱ्यो है, एउटा क्लिप हालेको खस्नु रहेछ यहाँ। सरी, खोकी लाग्यो गाइज होइन, खोकी लाग्यो। अनि ठिक छ, रमाइलो छ जिन्दगी होइन। ह्याप्पिनेस हो कि लाइफमा सबैभन्दा मेन थिम भनेकै ह्याप्पिनेस हो कि मान्छेहरूको लाइफको होइन। त्यो धेरै पैसा कमाउनु पर्छ भन्ने छैन क्या होइन, खुसी पाउनको लागि। अब हरेकको पर्सेप्सन्सहरू आइडियोलोजी फरक फरक हुन्छ नि त होइन, आफ्नो सोच विचार हुन्छ। अनि एउटा एकदम लाइफ एकदमै प्रिसियस छ, एकदमै सर्ट स्प्यान अफ टाइम हो क्या, एकदमै सर्ट छ क्या। अब विदेश गयो भने के हुन्छ भन्दाखेरि स्ट्रगल त गर्नै पर्छ होइन, यहाँ नि गर्नुपर्छ उता नि गर्नुपर्छ, तर यहाँ भनेको आफ्नोपन हुन्छ क्या। जस्तै केही भइहाले पनि सरकार छ, आफ्नो फ्यामिलीहरू हुन्छ, आफ्नो मान्छेहरू हुन्छ, नेपाल हो मेरै घर हो जस्तो हुन्छ नि त। त्यहाँ अब केही अब मिस्टेकली केही भइहाले पनि नेपाल गभर्मेन्टले न हेल्प गर्न सक्छ होइन। हामी अलि त्यो इकोनोमिकल्ली नै पोर भएर हो कि अरूको कम्पेयरमा छ नि, त्यो अहिलेसम्मको पहिलाको पास्ट हिस्ट्रीहरू हेर्नु न, परेको खण्डमा नेपालले धेरै हेल्प गर्नै सक्दैन क्या ब्रो, सिरियसली। कहिलेकाहीँ आफ्नै गल्ती नहुँदा पनि अरूले फसाउनु खोज्छ होइन। त्यस्तो मामलामा त्यस्तो सिचुएसनमा चाहिँ छ नि गाह्रो हुन्छ क्या नेपालीहरूलाई, लास्टै गाह्रो हुन्छ है। कसरी रेस्क्यु गर्ने त्यो सरकारलाई चाहिँ अलिक गाह्रै हुन्छ, नेपाल सरकारले नि गाह्रै हुन्छ होला सायद है। त्यही भएर चाहिँ सकभर हामी आफ्नो देशमा गरौँ क्या सुरुमा होइन, एकैचोटि हार नमानौँ गाइज होइन। यसरी हामी युथ्सहरू नै सबै पलायन भएर गएपछि अब त्यहाँ हुन त अब स्टडी मात्रै गर्ने भनेर जान्छन् मान्छेहरू, त्यहाँ वातावरणले यस्तो तान्छ कि इभन मलाई पनि तान्छ नि गयो भने होइन। यसो सफा सुग्घर चट्ट रुल्स म्यानेजमेन्ट एकदम प्रपर उयोमा बनाएको हुन्छ होइन। हो त्यो बुढापाका भएपछि अब सरकारले हेरिदिने त्यस्तो टाइपको सबै रुल्सहरू भएपछि छ नि अट्र्याक्ट त जो पनि हुन्छ गाइज होइन, म नि हुन्छ, हजुर पनि हुन्छ, सबैजना हुन्छ। त्यसपछि अनि बिस्तारै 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 ग्रिन कार्डहरू लिइसकेपछि होइन त्यहीँ बस्न रुचाउनु भनेको एउटा स्वाभाविकै हो है। तर हामीले चाहिँ होइन घुम्नुपर्छ भन्छु म चाहिँ होइन, देश विदेशहरू जानुपर्छ, घुम्नुपर्छ, तर त्यहीँ सेटल हुनु चाहिँ दुईचोटि सोचौँ न भन्छु कि एउटा डिपली नै मनदेखि नै सोचौँ न होइन। साँच्ची यो त एकदमै ह्यापनिङ इस्युज छ है, एकदमै सिरियस इस्युज जस्तो लाग्छ है मलाई चाहिँ। सरी। अनि यो इस्यु चाहिँ अब हाम्रो जेनेरेसनमा नै अलि इन गर्नुपर्छ जस्तो लाग्छ क्या। कसरी हुन्छ होइन, हामीले इन्फ्लुएन्स गरेर हुन्छ कि एउटा के भन्छ एउटा अरूको लागि एउटा इन्सपिरेसन बनेर हुन्छ कि एउटा आफूले के गरेर देखाएर हुन्छ कि होइन। मलाई चाहिँ त्यही सोच छ कि नेपालमा अब हाम्रो सानो भाइहरू बहिनीहरू छन् होइन, गरिरहेको मेरो केटाहरू छन् होइन, बिजनेस गरिरहेको हुन्छ, बिजनेस गरिरहेको केटाहरू छन् नि नेपालमा पनि, सम्भव छ कि असम्भव भन्ने कुरा त छैन, अलिक गाह्रो होला त्यहाँभन्दा पनि होइन। सरी, एकदमै खोकी लाग्यो है गाइज।
सो या गाइज, हजुरहरूको विचार नि केही छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। अनि त्यही हो नि, एकदमै कस्तो कन्फ्युजिङ पाराको त्यो समय जस्तो लाग्ने कि अहिलेको समय जेनेरेसन छ नि। खासमा हामीले हेर्दाखेरि अहिलेको यो जेनजी मुभमेन्ट्सहरू आयो नि त, हेर्दाखेरि जेनजीहरूलाई अहिलेको नयाँ पुस्ताहरूलाई केही टेन्सन छैन, तिनीहरूलाई मोज मस्ती छ जस्तो लाग्छ नि त। सबभन्दा बढी प्रेसर चाहिँ तिनीहरूलाई नै हुन्छ क्या, किनकि यो जेनेरेसनमा एकदमै टेक्नोलोजीहरू यस्तो भास्ट भइसक्यो कि होइन, उनीहरूले बच्चैदेखि त्यो इन्जोय गरेर हुन्छ होइन, उनीहरूको बाल्यकाल नै लुट्यो क्या खासमा होइन। त्यो खासमा बाल्यकालदेखि नै डिजिटलाइज्ड भयो क्या उनीहरूको जीवन नै, त्यसरी चाहिँ अलि त्यो भइरहेछ है। अब हुन त अब जेनेरेसन अनुसार सब जेनेरेसन अलि फरक फरक त हुनैपर्छ होइन, तर एउटा जेनेरेसनले चाहिँ अर्को जेनेरेसनलाई चाहिँ एउटा राम्रो मेसेजहरू चाहिँ पास गर्नुपर्छ जस्तो लाग्छ है। अनि हाम्रो जेनेरेसन नै बिग्रेसी अरूले के गर्छ भन्ने कुरा हो नि त, जस्तै सांस्कृतिका रिलिजनका कुराहरू, कल्चरका कुराहरू, आफ्नो रुट के हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ प्रिजर्भ चाहिँ गर्नुपर्छ है गाइज। राम्रो कुराहरू भन्दैछु है, नराम्रो कुरा त हामीले फाल्नुपर्छ फेरि है। राम्रो कुरा प्रिजर्भ गरेर अर्को जेनेरेसनलाई पास गर्ने हो क्या। हामीले पास नगरेसम्म, नसिकाएसम्म होइन, उनीहरूले कसरी सिक्छन् भन्ने क्या होइन। अनि म देख्छु हाम्रै एज ग्रुपका मान्छेहरू छ नि, ऱ्यान्डम पारामा हिँडिदिने, विदेशिने, नेपालमा केही गर्न सकिँदैन भनेर इन्फ्लुएन्स गरिदिने है, त्यसरी चाहिँ भएन। अब पोलिटिसियन्सहरूले पनि अब उनीहरूको आफ्नै स्ट्राटेजी होला, केही समथिङ होइन, केही होला नि आफ्नो प्लान पोलिसिसहरू होला, तर हामीले पनि सोच्न सकिन्छ नि त कुन गलत हो कुन राइट हो भनेर। अनि त्यसरी चाहिँ सोचौँ है गाइज, एकदमै सिरियस पारामा सोचौँ। लाइफ भनेको पैसा मात्रै होइन रहेछ कि, साँच्ची पैसा पनि हो, तर सबै कुरा होइन क्या पैसा, साँच्चै हो। अब हजुरसँग एकदमै भरिभर पैसा छ, अरबौँ खरबौँ पैसा छ, हजुरको हेल्थ गयो अरे होइन, लेटर सपोज क्यान्सर भयो अरे होइन, लास्ट स्टेजमा पुग्यो अरे, पैसा भएर हुन्छ र? हुँदैन नि, केही हदसम्म होला होइन, लास्ट स्टेज पुगेपछि कहाँ हुन्छ र? एउटा बिमारी रोग लागिसकेपछि गाह्रो हुन्छ क्या होइन। त्यही भएर लाइफ हो एउटा मजाले जिउँ क्या, ठिक्कको कमाउँ, ठिक्कको सोचौँ होइन, गरौँ, मनपर्ने कुरा गर्नुपर्छ गाइज होइन। तर एकदमै फ्यामिलीसँग बस्दा अलगै आनन्द आउने रहेछ क्या। एउटा हसल चाहिँ हुनुपर्छ लाइफमा होइन, हराउनुपर्छ, घर छोडेर जानुपर्छ। घर छोडेपछि त अलिक इम्प्रुभमेन्ट हुन्छ नि, साँच्ची हो, घर छोडेपछि इम्प्रुभमेन्ट चाहिँ हुन्छ, ग्रोथ हुन्छ आफ्नो है, मच्योर हुन्छ भनौँ न, धेरै कुराहरू एक्सपिरियन्स गर्न पाउँछ, सिक्न पाउँछ होइन, त्यसरी चाहिँ हुन्छ। तर फेरि आउनुपर्छ क्या, बुझ्नुभयो नि। चराहरू नि घर छोडेर जान्छन् नि होइन, उडेर जान्छन्, फेरि कहाँ आउँछन् बस्नलाई? त्यहीँ आफ्नै घरमा आउँछन् नि, रुखा होइन, कहाँ छ उनीहरूको गुँड होइन, त्यहीँ आउने गर्छ। त्यही भएर घर भने घर हुने रहेछ क्या होइन। अनि हामीले नै अब सरकारलाई नै के अनुरोध छ भन्दाखेरि अब युवा शक्तिहरूलाई नै एउटा इन्फ्लुएन्स गरेर केही यतै रोजगारीहरू प्रदान गरिदियो भने, केही अब जबहरू गर्न खोज्यो या लोनहरू को लागि छ नि पर्सेन्टेजहरू नलिदिने, त्यो टाइपको एउटा जोड दिन सक्यो भने चाहिँ अति नै बवाल हुनेवाला छ क्या। इभन फ्यामिलीहरूले पनि छ नि, के छ भन्दाखेरि एउटा रङ इन्टरप्रिटेसन के छ भन्दाखेरि एउटा इन्फ्लुएन्स नै भयो कि, जस्तै कि पपे इन्फ्लुएन्स नै भयो कि पपे ए कालु कालडन आऊ जाऊ कालु, ल ल छेक्यो मेरो क्यामेरा छेक्यो, बदमास रहेछ कालु। आऊ पपे कालु आऊ पपे कालु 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 ये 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 कालु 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 आऊ ए ए खेल्न आएर ल ल ल ल ल ल ल आमामा मामा आमामा दौड्यो दौड्यो दौड्यो, मोज छ है पपीहरूलाई पनि है। अनि के छ भन्दाखेरि हाम्रो गलत इन्फ्लुएन्स चाहिँ के भइरहेछ भन्दाखेरि विदेश जाने बित्तिकै हाम्रो नेपाली समाजले जस्तै कि हाम्रो ड्याड ममहरूले होइन, अङ्कल आन्टीहरूले, एउटा हामीभन्दा यो सिनियर सिटिजनसिप्स भनौँ न, सिटिजन्सहरूले चाहिँ के सोच्नु हुने रहेछ भन्दाखेरि यो त परिपक्व भइसकेको छ, अब केटी चाहिँ आँखा चिम्लेर दिने के, केटो युएसमा छ, अस्ट्रेलियामा छ होइन, जापानमा छ, कोरियामा छ, जहाँ भए पनि एउटा दिन खोज्ने के छोरी मान्छे चाहिँ छ नि, छोरी मान्छे चाहिँ खेलौना हो र होइन, त्यसरी चाहिँ केही नसोचिकन चाहिँ नदिनु भन्छु कि। धेरै केसेसहरू नि आइरहेछ नि नेपालमा होइन। कालु आऊ, ए कालु आऊ, आमामा मसँग खेल्न आएर, ओइ पपी आऊ, कालु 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 लाउ, डरायो क्या यो, कान चाहिँ ठाडै छ क्या डबरम्यान टाइपको। आऊ कालु आऊ, आऊ कालु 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 आऊ। त्यो अर्को साथीलाई हेर्दैछ त्यसले, जाने कि नजाने भने। आऊ कालु गयो, ल ल कहाँ घर आइसक्यो ल, सरी। आजभोलि त्यही भइरहेछ नि गाइस होइन, एकदमै त्यो एक्सेप्ट गर्ने के चाँडै छ नि, एकदमै बवाल राम्रो हो। नेपालमा काम गरिरहेको मान्छे चाहिँ ए यो त केही गर्न सकिरहेको छैन त्यो टाइपको सोच्ने, जसोसुकै राम्रो बिजनेस गरे पनि चाहिँ ए विदेशमा बस्नेले विदेशमा त्यो ग्रिन कार्ड अब त्यहाँ सेटल हुनेवाला छ ज्वाइँ होइन, त्यस अब हुनेवाला ज्वाइँ त्यहीँ अब बिहे गराइदिनुपर्छ टाइपको होइन, त्यो सोच्ने। खासमा हामी त्यसरी सोचेर बिग्रियो हो नि त होइन। मेरो माइक चाहिँ यहाँ परेछ गाइज है। अनि त्यसरी चाहिँ नसोचौँ, हामीले आफ्नो प्यारेन्ट्सहरूलाई नि सिकाउनुपर्छ है, आफूले जानेको कुराहरू सिकाउनुपर्छ। अब हुन त अब प्यारेन्ट्सहरूले अब आफूले जन्माएको छोराछोरीलाई त जहिले पनि बच्चा नै देख्नुहुन्छ नि होइन, हुन पनि हो, एउटा स्वाभाविक पनि हो। तर उहाँहरूले हामीलाई पढाउनु भएको केही अब सिकोस् जानोस् भनेर हो नि। त्यसरी नै हामीले यो सिकेँ यसरी सिकेँ भनेर बिस्तारै नम्र भएर बुझाउन सकिन्छ, नबुझ्ने को छ र होइन, कन्भिन्स गराउन सकिन्छ क्या हो, हरेकलाई कन्भिन्स गराउन सकिन्छ क्या होइन। हामी आत्तिन्छौँ क्या बिच बाटोमा छ नि, एउटा बिच स्टेजमा चाहिँ यहाँ सक्दै सकेन टाइपले हामी हिम्मत हारेर छोडिदिन्छौँ क्या। खासमा इम्पोसिबल कुरा केही नै छैन नि लाइफमा, साँच्ची हो मेरो एक्सपिरियन्समा चाहिँ। यदि अब हजुरले एकजना केटी मन पर्यो होइन, मन पराउनु भयो होइन, उसलाई I love you भन्नुभयो होइन, उसले रिजेक्ट गरी होइन, रिजेक्ट गर्न साथ अब फेरि सेकेन्ड टाइम थर्ड टाइम भन्यो होला होइन, भन्नु होला, अनि फेरि रिजेक्ट भयो, ए हुँदै भएन, मलाई मन पर्ने रहेछ, मन नपराउने रहेछ टाइपले हिम्मत हार्नु पनि भएन क्या। सुरुमा अब मेन भनेको एज अ फ्रेन्ड पनि घुम्न सकिन्छ, डेट जान सकिन्छ होइन, बुझ्नुभयो नि मैले भन्न खोजेको कुराहरू। अब आफ्नो सिधै I love you नै भन्नुपर्छ भन्ने छैन नि, एज अ फ्रेन्ड घुलमिल गर्ने होइन, कफी या चिया या ट्राभल गर्ने, यसरी बिस्तारै बिस्तारै आफ्नो फेभरेट कुराहरू थाहा हुन्छ, जस्तै कि आफ्नो भाइब्सहरू म्याच हुन थाल्छ होइन। इनकेस म्याच भएन भने त छोडिदिने छैन, त्यो आफूलाई थाहै हुन्छ कि आफ्नो मन नै आनन्द आउँछ क्या। पछि मेरो पहिला चाहिँ एट्र्याक्सन हुने रहेछ क्या, पछि अनि जस्तै कि सङ्गत गर्दै जाँदाखेरि एउटा स्टेजमा कि मनपर्छ कि मन नपर्छ क्या, बुझ्नुभयो नि। अनि त्यो स्टेजमा इनकेस आफूले पहिला क्रेजी पारामा मन पराएको मान्छे पछि सङ्गत गर्दै जाँदाखेरि मन नपर्न नि सक्छ, अनि नपऱ्यो भने चाहिँ त्यो रिग्रेट हुँदैन क्या, ए यार मैले त अब होइन खोजेको यस्तो तर उनी यस्तो रहेछ, ठिकै छ यार भने ह्याप्पी नै हुन्छ क्या हजुर होइन। त्यही भएर चाहिँ मन परेको मान्छेलाई direct I love you I love you भन्नु नहुने रहेछ क्या, त्यो नहुनु है, क्रेजी पनि नहुनु, एज अ फ्रेन्ड क्याजुअली घुम्नु, भाइब मिल्यो भने यत्तिकै त्यो I love you नै भन्नु पर्दैन क्या, यत्तिकै नै थाहा हुन्छ क्या यसले मलाई मन पराइरहेछ, हामी यस्तो छौँ भनेर छ नि, हाम्रो भाइब मिलिरहेछ, अब म यहीसँग बिहे गर्छु टाइपको थाहा हुन्छ क्या होइन। त्यो I love you I love you भन्नै पर्दैन क्या होइन। मेरो एक्सपिरियन्समा चाहिँ म चाहिँ कस्तो मान्छे भन्दाखेरि मन परेपछि डाइरेक्ट I love you भन्ने बानी के मेरो, त्यो रिग्रेट हुनु छैन कि लाइफमा मलाई चाहिँ नि, त्यो ढिलो भएर छ नि आज देखेँ आज मन पऱ्यो मलाई चाहिँ नि, कुरासुरा गरेर मलाई मन पऱ्यो तिमी मन पऱ्यो, एकदमै मन पऱ्यो भनिदिइहाल्ने के। अनि त्यसपछि त केटीहरूले मेरो लाइफमा छ नि, स्कुल लाइफमा पुरै यस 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 भनिदिने है। अनि पछि त अब केटीहरू नि अलिक मच्योर हुन्छ नि त। अनि त्यसपछि के भयो भन्दाखेरि एन्सरै नदिने के, कोही कोहीले त पुरै झुलाइदिने हो कि खोइ के हुनु, नो नि नभन्ने, यस नि नभन्ने, साँच्ची हो र भनिदिने होइन। अँ साँच्ची हो भन्दा नि होला र भनिदिन्छ होइन। अब हो भन्दा नि नमान्ने है। तिमी सिङ्गल हो र भनिदिन्छ, अँ सिङ्गलै हो भन्छ, होइन होला भनिदिन्छ, ल कसम हो हो भन्दा नि अनि म्यासेज सिन हुन्छ, साँच्ची यसो यसो मन पराउँछु भन्दाखेरि नि अह त्यो एन्सरै आउँदैन। त्यो भनेको म नो नै बुझ्छु है। जब एन्सर आउँदैन, जब कन्फ्युजनमा राख्छ मलाई, त्यो म मुभ अन भइदिन्छु कि त्यस्तो कुराहरूबाट। अनि सरी, खोकी चाहिँ एकदम लागिरहेछ क्या है। अनि मुभ अन हुनु पनि पर्छ लाइफमा है गाइज, मुभ अन एकदम हुनुपर्छ है। हरेक कुरामा एट्याचमेन्ट देखाउनु हुँदैन क्या हामीले, एकदमै छ नि त्यो आफूलाई चित्त बुझेन भने मुभ अन भइदिइहाल्ने क्या है। त्यो एउटा लेभल अफ माइन्डसेट चाहिँ बनाउनुपर्छ हामीले लाइफमा है। अनि त्यही हो मैले भन्नु खोजेको, यदि हजुरलाई कोही मन परिरहेछ भने त्यो के नभन्नुहोस् क्या, सङ्गत गर्नुहोस् होइन। बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैनन् क्या। पपे कालु आऊ, यहाँ कालु कालु आऊ, पपे आऊ, हेर त्यो खैलाई कहाँ टोकेछ। पपे आऊ आऊ, बिस्कुट नि केही ल्याएन यार मैले आज खुवाउनुलाई। आऊ कालु आऊ, कालु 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 डन आऊ, बाबु बाबु बाबु, ल बाबु बाबु बाबु, तिम्रो झगडा झगडा गर्नलाई पुरै टमटयार भएर बसिरहेको रहेछन् तिनजना। आमामा। ओके, अनि यस्तै हो है, बुझ्नेले बुझ्छन् लाइफमा होइन। एकदम इजी पारामा लिनुहोस् क्या लाइफलाई, त्यस्तो टफ पारामा नलिनुहोस् होइन। अनि म नि त्यही हो क्या, राम्ररी बोल्न आउनेहरूसँग म मजाले बोलिदिन्छु है। एउटा एटिट्युड देखाएर पुरै होइन, एउटा छ नि ग्याप मेन्टेन गर्न खोज्ने होइन, पुरै एटिट्युड देखाउन खोज्ने, नबोलिकन बस्नेहरूलाई म बोल्दिनँ क्या साँच्ची। म त चिल पारामा आफूलाई पुरै त्यो फ्री पारामा राख्ने मान्छे हो होइन। काम छैन त्यस्तो एटिट्युड देखाउने मान्छेहरू होइन। बोल्यो भने बोल्ने, नबोल्यो भने नबोल्ने, त्यस्तो पाराको चाहिँ छु म, त्यस्तै हुनु पनि पर्छ होइन। अनि ठिक छ, लाइफ एकदमै रमाइलो छ नि गाइज है, लाइफ is beautiful है। धेरै नसोच्नुहोस् होइन। हामी युवाहरू नेपालमा नि धेरै कुराहरू गर्न सकिन्छ है। नेपाल एकदम रिच छ नि यार, कल्चरली, नेचुरली, हरेक कुराहरूमा होइन। अब ठिक छ, अब अहिले ठुलै मात्रामा एक्सपोर्ट गर्न नसकौँला हामी होइन इन्टरनेसनल पारामा, तर भइरहेछ नि नेपालमा नि अहिले। पहिला अब कल कारखानाहरू बन्द भए, के भएर बन्द भयो त्यो अब हिस्टोरिकली जानुपर्छ त्यसको लागि त होइन, डिटेल्सहरू हेरेर फ्याक्ट चेकिङहरू गर्नु पर्ला होइन। यतिकै हावाको भरमा पुरै अब हाम्रो नेपाल यस्तो गर्नलाई पोलिटिसियन्सहरूले यस्तो गर्यो भन्न नि नसुहाउला होइन। पहिला फ्याक्ट चेकिङ नै गर्नु पर्ला नि हामीले होइन, कसरी चाहिँ त्यस्तो भएर रहेछ भनेर। अनि यस्तै हो। अब यही टोखाकै कुरा गर्नु, यही प्लेसको कुरा गरौँ न। पहिला अब हेर न, कति पचासौँ वर्ष अगाडि होला क्या होइन, थियो नि पहिला यहाँ उखु खेती, फ्याक्ट्री। आमामा त्यो जमानामा फ्याक्ट्री हुनु भनेको कम हो र ब्रो होइन। त्यो किन हटायो त होइन, त्यो कुरा नै आउँछ। मान्छेहरू अल्छी भयो हो कि प्रोडक्सन अलि लस भयो कि, त्यो कुराहरू नि जान्नु बुझ्नु पर्छ हामीले है। सरी। अनि त्यही हो, माइग्रेसन चाहिँ एकदमै भइरहेछ आजभोलि, एकदमै ऱ्यापिड वेमा। पहिला पहिला चाहिँ के माइग्रेसन हुन्थ्यो भन्दाखेरि धेरै एउटा कन्ट्रीबाट अर्को कन्ट्री सेटलमेन्टको लागि के, पुरै फ्यामिली फ्यामिली नै सेटलमेन्ट हुन्थ्यो नि त। अहिले चाहिँ पुरै यङस्टर्सहरू के, यङ ब्लडेडहरू नै त्यो माइग्रेट गरिसकेपछि त अब देश खोक्रो नै हुन्छ क्या गाइज होइन। देशको मेन अङ्ग नै हामी छ नि, पलायन भइदिएपछि के हुन्छ गाइज, ल भन्नुहोस् त के हुन्छ गाइज होइन? नराम्रै हुन्छ नि, देश बन्दै बन्दैन नि होइन र।
अब भनौँ न, अब let suppose अब धेरैको फ्यामिलीमा त अब मेलले नै कमाइरहेको हुन्छ नि त, ड्याडीले, ल फादर भनौँ न होइन। अब हाम्रो ड्याडी नै दिनभरि घरमा सुतेर एक वर्ष बस्नुभयो भने त गाह्रो हुन्छ फ्यामिलीलाई होइन। अब मम्मी भनौँ न घरको काम गर्नुहुन्छ धेरै जसो। अहिले त फेरि इक्वली त्यो फेरि अब यस्तो उस्तो आरोप चाहिँ नलगाउने मलाई होइन, त्यो पहिलादेखि चलिआएको चलन के छ भन्दाखेरि फिमेलले चाहिँ हाउसहोल्डको कामहरू गर्ने होइन, मम्मीले अब खाना पकाउनु भएन, यसो घर घरायसी कामहरू गर्नु भएन, कति गाह्रो हुन्छ एक वर्षसम्म गर्नु भएन भने होइन। त्यो हरेकको आफ्नो जिम्मेवारी हुन्छ। अनि सोसाइटीले नै क्रिएट गरायो, हामी मान्छे मान्छेले नै रुल्स बनाएको हुन्छ नि त, यो यस्तो गर्ने उस्तो गर्ने फिमेलले भनेर, पुरुषले यस्तो गर्ने भनेर। त्यो पहिलाको जमानामा त्यस्तै सिनेरियो थियो र त अब बनायो होला नि त रुल्स होइन। अब यो जेनेरेसनमा सिनेरियो फरक छ होइन, अलगै पारामा गइरहेछौँ हामी होइन। त्यो जानुपर्छ पनि होइन, कस्तो कुरा मागिरहेछ त होइन यो प्रेजेन्ट सिचुएसनले, त्यो अनुसार। अब केटी मान्छेले जहिले पनि भाँडा माझ्नै पर्ने, लुगा धुनै पर्ने, खाना पकाउनै पर्ने भन्ने चाहिँ मान्दिनँ है म। जसको फ्री टाइम हुन्छ पकाउने होइन, काम गर्ने मान्छे नै राख्न सक्यो होइन। इनकेस म फ्री भयो भने मैले नै गर्नु पऱ्यो होइन, अनि वाइफ फ्री भयो भने वाइफले पनि गर्नु पऱ्यो, सक्यो, जसले गरे पनि सक्यो, अनि त्यो चाहिँ हुनुपर्छ। हामी यस्तो के नेचुरली नै एकदमै हामी पर्फेक्ट पारामा बनाएको जस्तो लाग्छ कि, चाहे त्यो फिमेल होस् चाहे त्यो मेल होस्, आफ्नै त्यो स्पेसियालिटी छ कि होइन, फिमेलको आफ्नै मेलको आफ्नै होइन। हामी फरक छौँ कि, फिमेल र मेल एकदमै फरक छौँ नि होइन, सोचाइमा बुझाइमा होइन फरक छौँ कि हामी, एकदमै आड्डी आड्डी पार्ट हो कि होइन। यो हात मेल भए यो हात फिमेल के, यो हात फिमेल भए यो हात मेल के, दुवै जोड्यो भने ताली बज्छ नि होइन, होइन नमस्ते गर्नलाई दुवै हात जोड्यो भने कस्तो सुहाउँछ नि होइन। त्यसरी एउटा दुईवटा पाटो हो भन्छु क्या होइन, एउटा सिक्का दुईवटा पाटो हो कि हामी मेल फिमेल भनेको है। त्यसरी बुझौँ, हामी कम्पिटिसन नगरौँ कि मेल र फिमेलमा है, हामी को भन्दा को खतरा भनेर त्यो कम्पिटिसन कहिले नगरौँ है। दुवै दुवै वर्ग खतरा हो कि, मेल नि खतरा फिमेल नि खतरा हो कि, कोही भन्दा कोही कम छैनौँ के होइन, त्यो अनुसार सोचौँ के होइन। त्यो खतरा हुनलाई मेल मात्रै भएर नि हुँदैन, फिमेल मात्रै भएर नि हुँदैन होइन, मेल फिमेल दुवै मिल्नुपर्छ अनि खतरा हुन्छ है। त्यसरी सोचौँ हामी। सरी, मैले जुत्ता लाउनलाई यो एउटा मात्रै जुत्ता लगाएर हुन्छ र? हुँदैन नि, सुहाउँदैन नि, दुइटै जुत्ता चाहियो मलाई होइन, एक जोडै चाहियो, केटाकेटी भने जस्तै हो क्या। त्यसरी बुझौँ हामी होइन। हामी चाहिँ यो जेनेरेसनमा एकदमै कम्पिटेटिभ भावनामा सोचिरहेछौँ कि जस्तो लाग्छ कि, जस्तै कि गर्ल्सभन्दा म बोइज के कम, बोइजभन्दा गर्ल्स के कम टाइपको छ नि, त्यो नसोचौँ गाइज त्यसरी होइन। आफूलाई मनपर्ने कुराहरू गर्ने हो, कम्पिटेटिभ भावनामा त्यसरी जेन्डरमा चाहिँ नसोचौँ, एकदमै क्लासेसहरू हुन्छ क्या है। त्यसरी चाहिँ हाम्रो त्यो एकदमै हरेक सेक्टरमा नै कुरा बिग्रिन्छ कि, अनि देशलाई नै इम्प्याक्ट पार्ने रहेछ कि, एकदमै ड्रास्टिक वेमा इम्प्याक्ट पार्छ त्यस्तो कुराहरूले है। त्यही हो माइग्रेसनको नि अब सब्जेक्ट होइन, रमाइलै लाग्छ मलाई, त्यो टपिकहरूमा कुरा गर्नुपर्छ पनि जस्तो लाग्छ मलाई चाहिँ है। अब जस्तै कि पहिला त अब खाडी मुलुकमा जानेहरूको धेरै भिड थिए नि पहिला होइन, हाम्रो ड्याडी अङ्कलहरू होइन वर्गका मान्छेहरू जान्थे, अहिले नै त्यो क्रम जारी छ। तर आजभोलि यो कन्सल्टेन्सीहरू जस्तै कि अब मान्छेहरू भन्छन् नि त, पोलिटिसियन्सहरू, प्रिन्सिपल्सहरू छन्, मैले देखेको है मेरो लाइफ एक्सपिरियन्समा चाहिँ, उहाँहरूले चाहिँ विदेश जानु हुँदैन है, हाम्रो नेपालमा के गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्दै भाषण ठोक्दै हिँड्नुहुन्छ होइन। अनि पछि यसो खोटल्दै जाँदाखेरि उहाँहरूकै 10-15वटा कन्सल्टेन्सी हुन्छ क्या उहाँहरूकै आफ्नै होइन प्राइभेट, अनि उहाँहरूले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ क्या, विदेश जानुपर्छ, यस्तो गर्नुपर्छ है, अब कन्सल्टेन्सी त सर्भाइभ गराउनु पऱ्यो होइन, चलाउनु पऱ्यो। अनि त्यो चाहिँ कुरा मिलेन क्या होइन। हामी एउटा कोर पोइन्ट समाउनै सकिरहेको छैन कि जस्तो लाग्छ कि, जस्तै कि किन चाहिँ यो प्रब्लम भइरहेछ नेपालमा होइन, एउटा त्यो वेस्टर्न इन्फ्लुएन्स वेस्टर्न कल्चर इन्फ्लुएन्स भएर हो कि, जस्तो यो डिजिटलाइजेसनले गरेर हो कि, ग्लोबलाइजेसनले गरेर हो कि, कल्चरल यो हाइब्रिडाइजेसनले गरेर हो कि, जस्तै कि आजभोलि अब क्रिसमस होइन, क्रिस्चियन्सहरूले मात्रै मनाउनुपर्छ भन्ने छैन नि, सबैले हामी हिन्दूहरूले पनि मनाइरहेको हुन्छ, बुद्धिस्टहरूले पनि मनाइरहेको हुन्छ, हरेक कन्ट्री कन्ट्रीका मान्छेहरूले मनाइरहेको हुन्छ नि त। अनि हाम्रो न्यु इयर पनि होइन सबैले नेवारले मात्रै मनाउनुपर्छ भन्ने पनि छैन नि, बिस्का जात्रा होइन सबैले मनाइरहेको देख्छु। त्यो हाइब्रिडाइजेसन एउटा सिङ्क्रोनाइजेसन एउटा हुनुपर्छ होइन, त्यसरी मजा आउँछ नि होइन ग्लोबल वर्ल्डमा होइन त्यो एक्सचेन्ज हुँदाखेरि। अनि त्यसले नि इम्प्याक्ट त पार्छ अभियसली होइन, कुन चाहिँ राम्रो छ, कुन चाहिँ एउटा स्टाइलिस लाग्छ, खतरा लाग्छ, त्यही फलो गर्नु खोज्छ नि त मान्छेहरूले। त्यही भएर पनि अब न्यु इयरहरू मनाउने होइन, यो ड्रेसिङहरू, ड्रेसहरू, खासमा यो ड्रेस पनि अब नेपाली ड्रेस त होइन, मैले लगाएको जुत्ताहरू लुगाहरू नेपाली त होइन होइन, एउटा इन्फ्लुएन्स भएर त हो नि होइन। लाउनुपर्छ, आफूलाई मन परेको कुराहरू गर्नुपर्छ, तर आफ्नो रुटलाई पनि बिर्सनु भएन नि होइन। जस्तै कि रुट आफ्नो कुन कल्चर हो, म कुन कास्ट हो, मेरो कुन ल्याङ्ग्वेज हो होइन, मोडल ल्याङ्ग्वेज कुन हो मेरो होइन, त्यो चाहिँ जोगाइरहनुपर्छ कि गाइज होइन। हुन त हो कि अब त्यो प्रश्नहरू आउला, किन जोगाउने, जोगाएर के हुन्छ होइन, कति वर्ष होला कि सेन्चुरी सेन्चुरी पुरानो भाषा हो नि हाम्रो होइन, कति टाइम लाग्छ कि एउटा भाषा बनाउन। ल हजुरले एउटा नयाँ भाषा क्रिएट गर्नु त कति टाइम लाग्छ कि, कसरी बनायो होला कि यो मान्छेहरूले चाहिँ एन्सेस्टर्सहरूले आमामा त्यो कम्युनिकेट गर्नको लागि छ नि, यो भाषा यत्तिकै आ होइन नि त हामीले बोलिरहेको भाषा होइन, पहिला त अर्कै थियो होला, टुक्रा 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 भएर पछि जोड्दै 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 गएर बनायो नि होइन। अनि यस्तो कुराहरूलाई प्रिजर्भ गर्नुपर्छ गाइज, हाम्रो आफ्नो आइडेन्टिटीलाई नि लोभ्याउनु हुँदैन, लोपमा राख्नु भएन होइन। अब जस्तै कि यही प्लेस भनौँ न, अब पहिला उखु खेती गर्ने प्लेस होइन, टोखा, टोखाको मेन आमामा नाम बोकेको प्लेस यार टुख्य, टु भनेको उखु, ख भनेको चौर होइन, फाँट भनौँ न, टुख्य, टुख्य भन्दा भने टोखा, अपभ्रंश भएर टोखा हुन पुगेको हो। अब यही प्लेसको हालत यस्तो छ कि होइन, अब यसमा चाहिँ अब अहिले घरहरू केही बनेको छैन नि त होइन, अहिले नै गऱ्यो भने के गर्न सकिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। इनकेस गरेर अब प्राइभेट जग्गाहरू धेरै छ होला, अब कसरी इन्फ्लुएन्स गर्न सकिन्छ कि सरकारबाट, ओडाबाट होइन, अब कसरी गर्न सकिन्छ, गऱ्यो भने चाहिँ अहिले नै टाइम छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि पछि त अब होइन घरसर बनाएपछि त लास्टै हुन्छ है। अनि ठिक छ गाइज, अब धेरै त्यही त्यही रिपिट भयो जस्तो लाग्छ कुराहरू है, लाइफलाई इजी पारामा लिउँ है। त्यही हो, हामीले आफ्नो लागि मात्रै सोच्यौँ कि अहिलेको जेनेरेसनले चाहिँ आफ्नो लागि मात्रै सोच्ने जस्तो देखेँ कि मैले। इभन म पनि कहिलेकाहीँ मलाई पनि त्यही लाग्छ कि म नि लास्ट सेल्फिस मान्छे हो नि, म आफूलाई धेरै माया गर्ने मान्छे हो क्या, मैले आफ्नो लागि मात्रै सोचिरहेको हुन्छु कि धेरै जसो। अनि ह्याप्पिनेस चाहिँ त्यसैमा मिल्छ फेरि। अनि हामीलाई हुर्काउने आमा ड्याडीलाई चाहिँ हामीले त्यो बिर्सिरहेको हुन्छौँ क्या, अनि त्यो चाहिँ नगरौँ है। अब हाम्रो नि एज बढिरहेको हुन्छ, उहाँहरूको नि एज बढिरहेको हुन्छ, हामीलाई त्यो चालै पाउँदैनौँ क्या हामीले, अनि टाइम दिन सकिरहेको हुँदैनौँ। अहिले छ नि यहाँ आफ्नो लागि टाइम निकालिरहेको हुन्छ, त्यही भएर मम्मी ड्याडीको लागि नि, आफ्नो प्यारेन्ट्सको लागि नि टाइम चाहिँ निकाल्नुहोस् है अहिले नै होइन। खाना खाइसकेपछि टक्क 10-15 मिनट गफ गफ गर्नुहोस्, के चलिरहेछ, कस्तो चलिरहेछ, फ्यामिली टकहरू हुन्छ नि त, गर्नुहोस्। महिनाको एकचोटि भए नि डिनर जानुहोस् होइन, कहीँ गएर नजिकै गयो भने हुन्छ, एउटा होटलमा गएर छ नि केही चिया खानुहोस्, कफी खानुहोस् होइन, घुम्नुहोस्, त्यो खानैपर्छ भन्ने पनि छैन होइन, टुगेदर जस्तो कहीँ सर्ट राइड जानुहोस्, त्यसरी जानुहोस् है। अनि पछि आफ्नो मान्छे गुमाएपछि यस्तो रिग्रेट हुने रहेछ कि होइन, मैले अझै बढी टाइम दिएको भए है, टाइम दिनै सकेन मैले, किन नदिए होला, कति इमच्योर थिएँ म त्यो बेला, त्यो लाग्ने के यस्तो हर्न गर्छ कि ती कुराहरूले छ नि। त्यही भएर चाहिँ अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले भन्दैछु है, टाइम चाहिँ दिनुहोस् कि फ्यामिलीलाई है, टाइम चाहिँ दिनुहोस्, सकिन्छ भने धेरै नै दिनुहोस् कि आफ्नो फ्रेन्ड्सहरूलाई भन्दा नि धेरै दिनुहोस् भन्छु कि म। यस्तै छ नि यार होइन, खुसी हो कि एकदमै।
खुसी मिल्छ क्या। घाम नि कस्तो आज के वाम पाराको के, पुरै कडा खालको नि होइन, ठिक्कको के, एकदमै रमाइलो खालको मौसम छ आज। क्या मजा आइरहेछ कि मलाई पनि लास्ट मजा आइरहेछ यार। यसरी कुरा गर्नु पाउँदा पनि मजा लाग्छ क्या मलाई, मजा आउँछ होइन। कहिलेकाहीँ गर्नुपर्छ यस्तो कुराहरू है। अनि ठ्याक्कै कमेन्ट, एउटा कमेन्टले नि कस्तो फरक पार्ने रहेछ क्या, आफ्नो मुड छ नि, आफ्नो लाइफ होइन, कस्तो इन्फ्लुएन्स हुने रहेछ क्या। जस्तो कि मैले अपलोड गर्ने भ्लगहरूमा एक दुईवटा कमेन्ट आइरहेको हुन्छ, धेरै नै चाहिँदैन क्या मलाई, यस्तो बल बल कमेन्टहरू देख्छु होइन, कस्तो खुसी लाग्छ क्या। Thank you so much guys यार, सपोर्टको लागि, लभको लागि होइन। हाइट यस्तो जोस आउँछ है, झन् यस्तो जोस आउँछ कि हजुरहरूले गर्दाखेरि होइन। त्यही भएर जिन्दगीमा चाहिँ नि सपोर्ट गर्नुहोस् क्या होइन। त्यो एक्सपेक्टेसन्स मैले सपोर्ट गरेर योसँग बोलेर योसँग सङ्गत गरेर मैले यसलाई हेल्प गरेँ भने म यो गर्छु, योसँग यो टाइपको एक्सपेक्ट गर्छु भनेर नसोच्नु क्या। आफूले सक्ने सपोर्ट गर्नुहोस् क्या। सपोर्ट गर्दैमा केही जानेवाला छैन कि, आफूलाई ह्याप्पिनेस मिल्ने हो, ह्याप्पी हुनु हो के। लाइफमा ठुलो कुरा खुसी हो के। सरी है, मलाई चाहिँ त्यही लाग्छ कि आजभोलि है, त्यो धेरै सोच्ने नै होइन कि, जो मान्छे आफ्नो हो नि ऊ आइहाल्छ क्या, ठ्याक्कै थाहा हुन्छ आफ्नो, जस्तै आफूलाई मन पराउँछ, आफूसँग मिल्छ यो मान्छे भनेर छ नि, त्यो मिक्स सिग्नल नै दिँदैन क्या, बुझ्नुभयो नि। जसले चाहिँ मिक्स सिग्नल दिइरहेको हुन्छ, घरि ओहो वाह भनेर बोलिरहेको हुन्छ, घरि ठुस्सो परिरहेको हुन्छ, घरि आफूलाई जेलस पार्न खोजिरहेको हुन्छ होइन। अरू ग्रुप नहुँदा चाहिँ आफूलाई ओहो ए हो भन्ने होइन, तारिफ गर्ने, यस्तो उस्तो आफूसँग मात्रै हिँड्ने, अरू ग्रुप आइसकेपछि आफूलाई छोडेर जाने, आफूलाई इन्क्लुड गर्न नखोज्ने, त्यो टाइपको ग्रुप काम छैन क्या। साँच्ची लाइफ एकदमै सिम्पल छ, सर्ट छ होइन। चुज गर्नुहोस् कि फ्रेन्ड सर्कल पनि एकदमै राम्ररी चुज गर्नु आवश्यक छ है। कागहरू चाहिँ धेरै रहेछ यहाँ। माइक कहाँ गयो यार गाइज? माइक यहाँ रहेछ। म ड्रोन उडाउँछु ल एकछिन, ड्रोन उडाएर जस्तै कि यो एरिया ठ्याक्कै देखाउँछु नि म हजुरहरूलाई होइन, कस्तो छ के छ भनेर। रमाइलो छ प्लेस यार, टोखा लास्ट बवाल छ नि गाइज। कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि। लाइफ नि कस्तो अजिब छ है गाइज। आफूलाई मन पराउने मान्छेले हामीलाई बाल नदिने, आफूलाई नमन पर्ने मान्छेले पछ्याएको पछ्याइ गर्ने होइन। होइन, चान्स त दिनुपर्छ सबैजनालाई होइन। अब आफूलाई मन पराउने मान्छे अब हजारजनाले मन पराउँछ भने हजारजनालाई बिहे गर्ने त सम्भवको कुरा भएन नि होइन। र आफ्नो भाइब्स नि म्याच हुनुपर्छ। म चाहिँ त्यस्तो हो, कसैलाई जज चाहिँ गर्दिनँ होइन। त्यो क्रेजी चाहिँ कहिले नहुनु भन्छु। म नि त्यो फेजबाट आएको मान्छे हो, क्रेजी भएरै आएको हो पहिला नि। त्यो क्रेजीनेसले चाहिँ आफूलाई लास्ट आफ्नो शरीर खोक्रो बनाइदिन्छ क्या गाइज होइन। कसैलाई पनि आफूलाई भन्दा ज्यादा माया नगर्नुहोस् क्या है।
Home point updated.
ल यहाँ उडाउँछु ल गाइज म।
Take off. Home point updated.
1 2 3। उताबाट ल्याउनु पर्ला है। यो साइडमा के छ हेरौँ।
यहाँ नि घर बनाइसकेको रहेछ पुरै। ल आउँदैछ है हाम्रो ड्रोन। ल म चाहिँ यहाँ छु गाइज, सुइँ देखाउँछु। अहिले त किटा किटा छुटाइसकेको रहेछ यार है। अब यहाँ बिक्री भएपछि त घर ठडाइहाल्छन् मान्छेहरूले। सरी, रमाइलो लाग्छ यार मलाई यसो यसो कुराहरू, नयाँ नयाँ कुराहरू टेस्ट गर्न छ नि, टेक्नोलोजीको कुराहरू एकदमै मनपर्छ मलाई होइन। त्यो टेक्नोलोजी चाहिँ किन मनपर्छ भन्दाखेरि टेक्नोलोजी बुझेपछि जस्तै कि हरेक वर्ष नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ हरेक सेकेन्ड सेकेन्डमा होइन। अनि टेक्नोलोजीमा डुबेपछि आफू अपडेट भइरहन्छ क्या, आफू मान्छे बुढो भयो नि त्यो छ नि लेटेस्ट टेकहरूको बारेमा एउटा इन्ट्रेस्ट भयो भने चाहिँ अपडेट हुने रहेछ क्या, आफू चाहिँ कहिले बुढो नहुने रहेछ क्या। एज बुढो भएपछि, ए सरी एज बुढो भए पनि आफ्नो हुन्छ नि त मन कहिले बुढो नहुने रहेछ क्या है। प्लेस त अब चेन्ज हुन केही समय लाग्दैन क्या गाइज, बनाउन चाहिँ गाह्रो हुन्छ होइन, अलि त्यो बिगार्न चाहिँ धेरै समय लाग्दैन क्या। ल गाइज यही हो प्लेस चाहिँ है। अरू के भनौँ, नजिकै आएर बोलौँ क्या। हावा चाहिँ बवाल चलिरहेछ यार गाइज, सरी। अब यहाँ नि हाउसिङ साउसिङ बन्ने हो कि खै के बन्ने हो, पुरै घर सर ठड्याउने होला। ल म चाहिँ यहाँ छु है गाइज, हामी यहाँ छौँ गाइज।
ल अहिलेलाई चाहिँ यति नै गरौँ ड्रोन सट होइन, धेरै नखिचौँ, ठिक्कको खिच्ने हो। खासमा मैले हजुरहरूलाई एउटा एरिया देखाउनु मात्रै खोजेको, कस्तो छ के छ भनेर। पहिलाको टोखाको हिस्ट्री बोकेको प्लेस हो नि यार गाइज होइन, अरू गर यार होइन, हामीले हिस्ट्रीलाई रेस्पेक्ट गर्नुपर्छ क्या गाइज है। हामी अहिले पुरै ऱ्याट रेस जस्तै ऱ्याट रेसमै जोइन छौँ के सबैजना होइन। तँभन्दा म के कम, मभन्दा तँ के कम टाइपको के, पछि पछि भाग्ने होइन, सब एउटै एममा पैसा कमाउने, यस्तो लुगा लाउने, यस्तो खाने, यस्तो घर बनाउने होइन, त्यो टाइपमा भागिरहेछौँ हामी सबजना होइन। अनि हामीले आफ्नो रुट नै बिर्सिसकेका छौँ क्या बिस्तारै बिस्तारै, हामीलाई त्यो अट्टो पत्तो नै छैन क्या साँच्ची। अब let suppose हाम्रो भोइस भनौँ न, म बच्चा हुँदाखेरि यही भोइस थियो होला र मेरो यस्तै होइन नि, होइन अर्कै होला र, अर्कै होला नि। अनि आफूलाई चाहिँ यादै हुँदैन कि आफूले आफ्नो भोइस कस्तो भनेर, किनभने पहिला रेकर्ड गरेको त्यो भिडियोहरू हेर्नु पऱ्यो, भोइसहरू हेर्नु पऱ्यो रेकर्ड गरेको होइन, नभए त आफूलाई यस्तै त होला नि जस्तो लाग्ने कि नर्मल लाग्ने। कति कुराहरू चेन्ज भइसकेको छ नि आफ्नो शरीर शारीरिक रूपमा छ नि, आफ्नो त्यो हरेक कुराहरू ढाँचा शैली होइन, अब सोच सबै परिवर्तन भइसकेको छ नि हाम्रो होइन, बच्चा बेलाको र अहिले कम्पेयर गर्दाखेरि होइन। तर हामीलाई नर्मल लाग्छ क्या, किनकि हामी डेली त्यसैमा फ्लोमा गइरहेछौँ नि त, त्यही भएर चाहिँ हामीलाई केही लाग्दैन है। तर सोच्नुपर्छ कहिलेकाहीँ त्यस्तो कुराहरू पनि है। त्यही पनि हामी पुरै रेसमा छौँ कि, रेसमा गइरह भएर चाहिँ हामीलाई अलिक त्यसको केही लागिरहेको छैन होला कि होइन। अरू फरक एङ्गल हालौँ त अब। ल गाइस फरक एङ्गल आयो है। अब यो एङ्गल कतिको फरक छ, कतिको राम्रो आइरहेछ आइरहेको छैन भन्नु होला है। अहिले चाहिँ सरी, अहिले चाहिँ चिसो हावा चल्न थाल्यो। कुकुरहरू पुरै फाइट चलिरहेछ पप्पीहरूको, चराचुरुङ्गीहरू मस्तले कराउने है, मजाको छ नि यार यो प्लेस पनि, आनन्दको के, हामीले कहीँ जानै पर्दैन के, पुरै लङ राइडहरू जानुपर्ने त्यो आवश्यकता छैन के, नजिक नजिकै यत्तिकै आनन्द बस्यो भने क्या माइन्ड फ्रेस हुन्छ क्या, जिउ नै हल्का भएको जस्तो महसुस हुन्छ है। त्यही भएर म चाहिँ रिकमेन्ड गर्छु है, बाहिर निस्कनुहोस्, भित्र मात्रै नबस्नुहोस् के, घरभित्रै बस्यो भने त हाम्रो बडी एकदमै प्यासिभ हुने रहेछ क्या, ड्रास्टिक वेमा नै चेन्जेस देख्न सक्नुहुन्छ हजुरहरूले होइन। एक महिना भित्र बस्यो भने त पुरै प्यासिभ हुन्छ नि। अब मेरो झन् धेरै जसो अब एडिटिङ कामहरू हुन्छ होइन, पोस्ट प्रोडक्सनको कामहरू, अब घरभित्रै भित्रै भित्रै बस्दा बस्दा म यस्तो प्यासिभ भयो, यस्तो बिरामी भयो कि होइन। हट गर्नुपर्छ कामहरू पोस्ट प्रोडक्सन, जस्तै कि इन्डोर कामहरू नि गर्नुपर्छ, तर आउटडोर नै चाहिन्छ कि हामीलाई, घाम पानी हावा अनि प्रकृतिले दिएको सबै माटो सबै चाहिन्छ क्या, यस्तो माटो होइन, कहिलेकाहीँ छुनुपर्छ होइन यस्तो माटोहरू। ओहो मेरो फेसमा आयो हावाले चाहिँ उडा है, मैले यसो देखाउनु मात्रै खोजेँ हो यसरी होइन। जुत्ता फुकाले कहिलेकाहीँ माटोमा हिँड्नु, घाँसमा हिँड्नु है, त्यो प्रकृतिले दिएको कुराहरू एकदमै अँगाल्नु सक्नुपर्छ कि हामीले होइन। ठिक्क पारामा जुन पनि लिमिट वेमा गऱ्यो भने राम्रै हुन्छ नि है। सरी, क्या मलाई त यहीँ मस्तले छ नि एउटा बेड हालेर सुत्नु मन लागिसक्यो क्या, यसरी नै बाइकमा सुतौँ अहिलेलाई चाहिँ। क्या मजा आएको हावा चलिरहेछ कि, हावा प्लस घाम के, घाम नि कस्तो वाम पाराको के, न्यानो पाराको के।
रमाइलो छ यार साँच्ची। ल हामी लाइफलाई हेक्टिक पारामा नसोचौँ गाइज, सिम्पली लिउँ क्या, सिम्पली। जस्तै कि आफूलाई कोहीसँग कुरा गरेर खुसी हुन्छ भने कल गर्नुहोस् होइन, गरिहाल्नुहोस् के। म भोलि गर्छु, पछि गर्छु, पछि घुमाउन लान्छु, उसँग पछि घुम्न जान्छु, त्यो नसोच्नुहोस् के। पछि भने हाम्रो लाइफको ठेगानै हुँदैन क्या। पछि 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 भन्दा जे पनि हुनसक्छ लाइफमा होइन। कि हामी नै हुँदैन कि उनीहरू नै हुँदैन कि यो जिन्दगीमा, यो लाइफमा होइन। के भयो यो लाइफको भरै छैन नि होइन र। त्यही भएर सेकेन्ड सेकेन्डको महत्त्व बुझ्नुहोस् के होइन। आफूलाई गर्नु मन लागेको चिजहरू गर्नुहोस् भन्छु म चाहिँ, विदाउट कम्प्रोमाइज गर्नुहोस् के है। तर अरूलाई डिस्टर्ब चाहिँ गर्नु भएन, तर डिस्टर्ब हुँदैन भने गर्नुहोस् के। अनि म एउटा ठ्याक्कै यो भिडियो मार्फत नै भन्न चाहेँ है, म चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि मेरो वेल विसर्सहरू अनि एउटा ग्रुप हुन्छ, एउटा मोटिभेट गर्ने, इन्फ्लुएन्स गर्ने होइन, कोही सिकाउने, कोही सिक्न खोज्नेहरू, धेरै क्याटेगोरीका ग्रुपहरू हुन्छ नि त। अनि मेरो एडभेन्चर फ्यामिलीहरू नि त्यस्तो धेरै क्याटेगोरीहरूको हुनुहुन्छ क्या। अनि कोही कोही चाहिँ यस्तो क्रेजी खालको क्याटेगोरी हुनुहुन्छ कि होइन। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ लाइफमा पाउनै पर्ने, बिहे गर्नै पर्ने, आफ्नो बनाएरै छाड्नु पर्ने त्यो टाइपको सोच रहेछ उहाँहरूको होइन। यसरी चाहिँ अब गलत चाहिँ भन्दिनँ होइन, किप लभिङ भन्छु, एकदमै म नि लभ गर्छु, माया गर्छु हजुरहरू सबैजनालाई होइन। सो त्यही किप लभिङ। हाम्रो उमेश ब्रो जस्तो लागेर हेरेको होइन रहेछ, अरू नै रहेछ। अनि त्यही हो नि गाइज यार होइन, जिन्दगी हो यार, के हुन्छ भर छैन यार। किप लभिङ होइन, आफूलाई त्यही हो, मन परेको चिजबिजहरू त्यो पाउनै पर्छ भन्ने चाहिँ लाग्दैन है मलाई चाहिँ। जस्तै खुसी हुन सक्नुपर्छ। जस्तै मैले मन पराएँ यो बाइक मेरो छ नि, जस्तै पहिलाको ड्रिम बाइक थियो नि त मेरो, बच्चादेखिको ड्रिम बाइक के, पहिला भाइसिटी के के गेम प्ले गर्दाखेरि पुरै डट बाइक भनेपछि यहाँ भिआर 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 भन्दा भन्दै मेरो ड्रिम डट बाइक पाएपछि मलाई केही चाहिँदैन टाइपको त्यो सोच हुन्थ्यो क्या पहिला। अनि अहिले जब पाएँ होइन, सुरुमा त एकदम एक्साइटेड भएँ क्या म होइन। अनि अहिले चाहिँ नर्मल लाग्छ कि के होइन, त्यो टाइपको फेरि अर्को डिमान्ड हुन्छ क्या, योभन्दा फेरि यसमा पिकअप पुग्दैन, यो राम्रो छैन, ऊ राम्रो छैन, नयाँ टेक्नोलोजीहरूको कमी छ, यस्तो उस्तो यस्तो उस्तो हुन थाल्ने रहेछ क्या। अनि हाम्रो मान्छेहरू नि त्यही रहेछ क्या होइन। अनि चाहे त्यो मसिन होस् या मान्छे ह्युमन बिङ्स होस् होइन, त्यसरी नै त्यो हामीले सोच्ने रहेछ क्या। अनि पहिला हेर न अब जस्तै कि ब्ल्याक एन्ड व्हाइट टिभी हुँदाखेरि यहाँ त्यही बवाल खालको लाग्ने पाल डेकहरू होइन, सिडी प्लेयरहरू त्यो डेकवाला छ नि, त्यो बवाल लाग्ने क्यासेट प्लेयरहरू हुँदाखेरि पनि वकम्यानहरू छ नि। अहिले चाहिँ अब त्यो एन्ड्रोइड हुँदा पनि यहाँ यो किनौँ न होइन, आइफोन किनौँ न, एस सिरिज किनौँ न, त्यो टाइपको अल्ट्रा सिरिज किनौँ न, डिमान्ड हाई हाई हुने के। टेक्नोलोजी यस्तो एडिक्ट गरिदिन्छन् कि हामीलाई होइन, एडिक्ट गरिदिन्छ टेक्नोलोजीले, यस्तो भास्ट माइन्डसेट बनाइदिन्छ कि हाम्रो होइन, त्यो रिजिड भएर हामी बस्नै सक्दैनौँ क्या होइन। जस्तै कि मेरो अब 10 वर्षभन्दा बढी भइसक्यो यो बाइक होइन, तर मलाई एउटा माया लाग्छ, इमोसनली अट्याच छु कि यो बाइकमा मेरो छ के एउटा, किनकि यति धेरै ठाउँहरू घुमिसकेँ यो बाइकबाट म होइन। तर खासमा मसिनलाई माया गर्नु हुँदैन भन्छु म, माया गर्ने मान्छे त होइन, तर बोल्नु नसके पनि यति धेरै एउटा अट्याचमेन्ट चाहिँ हुने रहेछ क्या, चाहे त्यो बाइक होस् चाहे त्यो जेसुकै होस् होइन, त्यो अट्याचमेन्ट चाहिँ म भएँ क्या, अट्याच भएँ। अनि खुसी लाग्छ, केही भइरहेको छैन, चलिरहेछ होइन। कहिलेकाहीँ अब सामान डिले भइदिन्छ, सामान पाउन गाह्रो हुन्छ, त्यो छुट्टै ह्यासल भइहाल्यो, तर खुसी छु क्या म होइन। अनि मान्छेहरूले चाहिँ त्यो मान्छेहरूको कुरा नगरौँ भने अरूको कुरै नगरौँ ल होइन, अरूको कुरै नगरौँ हामी, किनकि आफ्नो कुरा गर्ने हो नि त, आफ्नो बाइक हो, आफ्नो जिन्दगी हो होइन। अरूले के भन्छ के गर्छ भनेर कुरा गर्नु बेकारै हो। कहिल्यै खुसी हुन सक्दैन क्या अरूको कुरा सुन्न थाल्यो भने हामी होइन। अरूले त भनिरहेको हुन्छन्, ए यस्तो थोटारे बाइक भइसक्यो, 10औँ वर्ष 20औँ वर्ष भइसक्यो, नकिन्न यार, यार यस्तो उस्तो कमाएर हिँड्छ यार, यस्तो उस्तो यार, मान्छे भने यस्तो छ, यस्तो थोटारे बाइक किनेर आउँछ यार, यस्तो म भइदिएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ होइन, म भइदिएको भए, त्यो म भइदिएको भए भनेर त्यो भन्ने शब्दले नै बिगार्ने हो क्या मान्छेलाई होइन। हरेक मान्छेहरू युनिक छन् क्या, युनिक हुन्छन् क्या, आफ्नै फिचर्सहरू हुन्छ, क्यारेक्टरिस्टिक्सहरू हुन्छ होइन, माइन्डसेट्सहरू हुन्छ। त्यही भएर कसैलाई हामी जज नगरौँ न होइन गाइज, जज चाहिँ नगरौँ हामी। हामी यही पारामा बस्थ्यौँ, यस्तै चिल पारामा होइन। यस्तो कहिलेकाहीँ यस्तो गर्नुपर्छ, टकहरू यस्तो धुलो यस्तो उडाइदिनुपर्छ होइन, धुलो उडाइदिनु त। आइच आइच सेतो जुत्ता यार, माटो बस्यो यार, माटो हो कि बालुवा पनि रहेछ। सरी, खोकी लाग्यो यार गाइस, खोकी चाहिँ एकदम लाग्यो है। त्यही हो, जसोसुकै पुरानो होस्, अरूले जेसुकै भनोस् होइन, हजुरलाई मन परिरहेछ भने विश्वास नगर्नुहोस् कि अरूको होइन। कहिलेकाहीँ कुराहरू, राम्रो कुराहरू सुन्नुपर्छ होइन, त्यो सुन्ने बित्तिकै हो है भनेर चाहिँ हिँड्नु भएन है। फ्याक्ट चेकिङहरू गर्नुपर्छ, होला र यसले भनेको, उनले भनेको होला र भनेर चाहिँ सोच्नुपर्छ है। अनि हाम्रो लाइफमा जहिले नै ज्ञानगुणका कुराहरू, सुझाव सल्लाह दिने मान्छेहरू जहिले नै गलत नै हुन्छन् भन्ने छैन नि त। हाम्रो बारेमा कोही राम्रो सोच्नेवालाहरू नि हुन्छन् नि त। त्यही भएर हामीले ए हुँ भनेर ठुलो पल्टिनु नि हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। कुरा सबैको सुन्ने क्या होइन, हुन्छ हुन्छ भन्ने क्या, सबलाई हुन्छ हुन्छ भन्ने होइन। अनि आफूलाई last at the end of the day होइन, आफूलाई जे मनपर्छ त्यही गर्ने हो नि होइन। हुन्छ भन्दैमा अब त्यो गरिहाल्नुपर्छ भन्ने छैन नि होइन, त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो, अब यो जनरेसन धेरै चेन्ज भइरहेछ। अब हुन त कलियुग सुरु भएको छ भन्छन् है मान्छेहरू, कलियुग हो यो भन्छन्, हुन पनि हो कि क्या हो जस्तो लाग्छ। सङ्गत गर्दै जाँदाखेरि सब फेक लाग्ने है। तर यो फेक वर्ल्डमा पनि छ नि एउटा रियल हुनुहोस् होइन। अब फेक वर्ल्डमा हजुर रियल भएपछि चाहिँ अब सबले फेरि तपाईँलाई फेक ठान्ने रहेछ क्या, बुझ्नुभयो नि। यो अब कागको बथानमा अब बकुला गएपछि त अब तपाईँलाई फेक नै ठान्छन् नि त होइन। त्यही भएर चाहिँ यो वर्ल्ड फेक होस् या रियल होस् होइन, जे भए पनि हजुर चाहिँ रियल भन्नुहोस्, जज गर्नेले जेसुकै गरोस् होइन, पछि युल बी the GeM क्या होइन। मान्छेहरूले बुझ्ने भनेको पछि नै हो कि, पछुताउने पछि नै हो कि। त्यही भएर पछि थाहा हुने भएकोले पछुताउने क्या होइन, पछुताउने भनिएको हो क्या। त्यही भएर रिग्रेट गर्नुभन्दा पनि छ नि पहिला नै हामीले हृदयङ्गम गरौँ, पहिला नै सोचौँ, कुराहरू एकदमै मजाले बुझौँ होइन, झट्टै जज नगरौँ होइन। त्यही हो गाइजहरू, के भन्ने, धेरै कुराहरू दिमागमा खेलिरहेको हुन्छ है। ठिक छ, बाइक नै एकदमै मनपर्छ यार मेरो, बिहार यार बिहार। त्यही मलाई यति बसिरहनु मन लाग्यो क्या, केही नबोलिकन, तर बोल्छु यार गाइज, म हजुरहरूसँग बोलिहाल्छु म होइन। ओके गाइजहरू, यहाँ बस्नु एकछिन यार। ओके, मैले अघि बोलेको मेमोरी स्पेस एकदमै लो भएर यो के भन्छ स्टप भएर रहेछ क्यामेरा। मैले चाहिँ यसो हेर्दाखेरि भइरहेको जस्तो लाग्यो है। तर thank you so much, धेरै नबोलौँ है, अब कहाँसम्म त्यो आएको छ, जति आयो नि फेरि पछि बोलौँला, there is always next time नि गाइज होइन, पछि बोलौँला होइन, कुरा गर्दै गरौँला हजुरहरूसँग किप इन टच हुँदै गरौँला। मजाको छ, रमाइलो छ लाइफ है। सरी, कुरै कुरामा ओके गाइजहरू, मेरो चाहिँ अघि स्पेस लो भएकोले क्यामेराले रेकर्ड स्टप गरेको रहेछ है, स्टप भएर रहेछ भनौँ न क्यामेरा। अनि त्यही भएर अब जति आयो नि ठिकै छ होइन, आओस् अर्को कुराहरू पछि अब गर्दै गरौँला, किप इन टच हुँदै गरौँला। हजुर कहाँ नै जान्छ र, म कहाँ नै जान्छु र होइन। सो मेरो माइक नै सरी तल झरेर रहेछ, अब कतिको आवाज टिपिरहेछ छैन थाहा भएन, अघि कतिको टिप्यो त्यो पनि थाहा भएन। ठिक छ, यस्तै हो लाइफ होइन, यस्तै हो लाइफ भनेर नहिँडौँ हामी इन्जोय गरौँ न लाइफलाई होइन। यस्तै हो नि टाइपले भनेर नसोचौँ, केही चेन्जहरू ल्याउँ न हामी नि, राम्रो चेन्जहरू ल्याउन सकिन्छ भने होइन। खुसी हौँ कि अरूभन्दा नि ह्याप्पी हुने के होइन। कहिलेकाहीँ तनावहरू आउँछ, तनावहरू अभियसली आइहाल्छ नि जिन्दगीमा होइन। त्यो तनावपछि नै फेरि रमाइलो हुन्छ नि जिन्दगी होइन। त्यो तनाव भएपछि कसरी यत्तिकै नबस्ने कि, मेरो चाहिँ फेरि तनाव पाएपछि यत्तिकै बस्ने बानी चाहिँ छैन कि, सोलुसन खोजिरहेको हुन्छु कि म कसरी सल्भ गर्ने, प्रब्लम आएपछि सल्भ कसरी गर्ने भनेर। अब हुन्छ एक दिन लाग्ला, दुई दिन लाग्ला, एक महिना एक वर्ष लाग्ला होइन, तर म ट्राई गरिरहन्छु क्या। हजुरहरू पनि ट्राई चाहिँ गर्नुहोस् के, प्रब्लम सल्भ गर्नेतिर लाग्नुहोस् के। प्रब्लम भयो भन्दैमा लफ्रा सफ्रा गरेर यस्तो उस्तो भनेर त्यो जानुभन्दा पनि सकभर सोलुसन निकालौँ न होइन। जुनसुकै प्रब्लमको त सोलुसन हुन्छ हुन्छ होइन। त्यो सोलुसन निकालेर जिन्दगी इजी हुन्छ भने किन नगर्ने गाइज होइन। त्यही गरौँ गाइज। क्या मजा आएको छ कि सनसेट, आमामा क्या दामी है। चराचुरुङ्गीको आवाज सुन्नुभयो? मलाई यहाँ मजाले पोलिदिनु मन लागिसक्यो यसरी। मजाको छ यार नेपाल पनि, साँच्ची मजाको छ एकदम, मैले ढाँटेको होइन होइन। नेपाल is beautiful के, हरेक एङ्गलमा तुलना गर्दाखेरि राम्रै छ कि Nepal. Not only natural, cultural, मान्छेहरू पनि बवाल छ क्या होइन, मान्छेहरू पनि बवाल छन् क्या। चिसो नि भयो सरी, मेरो अरू कामहरू नि छ, आजको काम बनेन मेरो। अब भोलि अब बिहान स्टार्ट हुन्छ कि हुँदैन बाइक होइन, नभए अब बहिनीको लगाउँला। अनि भोलि चाहिँ बनाउँछु मजाले नै है, मजाले बाइक बनाउँछु। भोलि चाहिँ मामालाई पुरै भन्छु, नभए म आफै बनाउँछु। मसँग चाहिँ टुलहरू छैन क्या, टुलहरू छैन खासमा त अब आफैले बनाउनु पर्ने। पहिला चाहिँ म ट्रेनिङ नै गएँ क्या, 5-6 महिना गएँ, सर्टिफिकेट नि पाएँ, प्र्याक्टिकल नि गरेँ क्या हामीले। क्या मजा आउने है। अनि मोबिल लाग्ने क्या पुरै यो नेलमा चाहिँ मोबिल सोबिल लाग्ने, अनि घाउ हुने, अनि त्यो अलि पन्जा लगाएर चाहिँ अलि हात बसेको थिएन क्या। अनि हामीलाई चाहिँ सरले जसले चाहिँ अब यो क्लास सकेपछि वर्कसप खोल्छ होइन, उसलाई चाहिँ म सब सामान फ्रीमा दिन्छु बनाएको थियो है। अनि त्यसपछि मामाले चाहिँ हामी दुईजना पार्टनर बनाउँ न जस्तो कुरा गर्नुभयो क्या। अनि मैले चाहिँ मेरो त्यो बेला ब्याचलरमा थिएँ म होइन, मेरो पढाइ छ मामा, म टाइम दिन सक्दिनँ, हजुर गर्नुहोस् न जस्तो कुरा गरेँ क्या। अनि के अफ भयो कि वार्निङ आइरहेछ है। अनि त्यसपछि अब मामाले गर्नुभयो होइन, एकदमै खुसी छु म। जस्तै कि हामी सँगै मामा भान्जासँगै पढ्नु पाएँ नि त एउटै क्लासमा बसेर चाहिँ, एकदमै मोमेन्ट्सहरू राम्रो राम्रो कलेक्सन भयो। हामी कहाँ कहाँ घुम्न गएँ त्यो टिमहरू होइन, हामी कतिजना 20-25 जना थियौँ होला। राजु सर, राजु महर्जन सर है, एकदमै मेरो सम्झनामा आइरहनुहुन्छ क्या उहाँ, राजु सर मेरो गुरु होइन। त्यसपछि मैले धेरै त्यो क्लच प्लेटहरू फेरेँ, स्पोकेटहरू फेरेँ, केही इन्जिन पनि खोलेँ होइन। एक दिन चाहिँ अब पसलमा बसिरहँदाखेरि त्यो गाडी दामी कुरा होइन, म बाहिरै बसेर खोलिरहेको थिएँ, यस्तो पुरै धुलो छिर्यो कि इन्जिनमा। अनि झ्याप मम्मीको त्यो गलबन्दी हो कि मफलर त्यो गाचा पछ्यौरी, मम्मीको पछ्यौरी तानेर झ्यापै छोपिहालेँ क्या। त्यो बेलादेखि चाहिँ अब ठिक छ, आफ्नो पर्सनल रुम बाइक बनाउनको लागि एउटा पर्सनल एउटा छ नि खुल्ला स्पेस भन्दा नि पर्सनल रुम नभएसम्म म बाइक त्यसरी बनाउँदिनँ भनेर चाहिँ नबनाएको खासमा। अनि प्लस अब आफ्नो साथीभाइहरू, आफ्नो मान्छेहरू, अङ्कलहरू, मामाहरू त्यो फिल्डमा हुनुहुन्छ भने उहाँहरूलाई नि अलि एउटा सपोर्ट हुन्छ भने किन नगर्ने होइन, गरौँ न, आफूले जानेको कुरा भए पनि उहाँहरूलाई गर्न दिउँ न होइन। उहाँहरूको अब फाइनेन्सियली केही स्ट्रङ हुन्छ भने अभियसली किन सपोर्ट नगर्ने टाइपको सोच्छु कि म चाहिँ। अनि उहाँलाई त्यो काम दिने, अनि आफू फेरि अरू काममा बिजी हुनु पायो नि त होइन। सबै काम आफू एक्लैले गरेपछि अब होइन अरू चाहिँ कसले गर्छ टाइपको हुन्छ क्या, अरूले चाहिँ केही नगर्ने टाइपको नि हुन्छ होइन। गर्नुपर्छ, सिक्नुपर्छ आफूले कि इमर्जेन्सीमा काम लाग्छ क्या, जस्तो कि लङ राइडहरू जाँदाखेरि काम लागिरहेको हुन्छ हामीले सिकेको नलेजहरू होइन। त्यो बिजनेसै गर्नुपर्छ, पुरै त्यो प्रोफेसनल नै जानुपर्छ भन्ने लाग्दैन मलाई होइन। सबै कुराको स्किल्सहरू चाहिँ सिकिरहेको राम्रो जस्तो लाग्छ है। बेलैमा सिक्नुहोस्, हजुरलाई ड्राइभ गर्नु छ, राइड गर्नु छ, बाइक राइड गर्नु छ भने चाहिँ बेलैमा क्या लाइसेन्स निकाल्नुहोस्, ट्रेनिङहरू जानुहोस्, के के मन छ जानुहोस् क्या, गइरहनु भन्छ क्या। म चाहिँ हरेक महिना नयाँ नयाँ कुराहरू सिक्नुहोस् भन्छु क्या, म चाहिँ त्यही सिकिरहेको हुन्छु म है। अनि ल आजलाई चाहिँ यति नै गरौँ, पुरै वार्निङ आइरहेछ, मेरो उस स्पेस खाली छैन अरे, खाली गर खाली गर टाइपको वार्निङ आइरहेछ। ल गाइज, हो मजा भयो यार guys, thank you so much for watching, love you all है, सबैजनालाई माया छ, धेरै धेरै माया। फेरि नेक्स्ट भिडियोमा भेटौँला होइन गाइज, अहिलेको लागि bye bye, love you, take care यार है, सबैजना टेक केयर गर्नु होला।